तिमीहरू चाहिँ भागेको यी मा ल बाइक ल चतरा जान लाग्यो म त। एउटा सिट खाली छ है, कोही जाने भए। कति तिर्नुहुन्छ त्यहाँबाट यहाँसम्मको भाडा? 70 तिर्नुहुन्छ है। मलाई कति दिने? 80? ल त है ल। ओए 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 कुखुराहरू भएको ठाउँ। दोष म पनि आएँ दोष। ल म तिमीहरू चाहिँ किन भागेको? झन् तिमीहरू भएर म यहाँ आएको, तिमीहरू चाहिँ भागेको। यी मा ल बाइक लड्यो गाइस, कन्टेन्ट हो क्या मान्छे। हो अँ यहाँ गर्दो रहेछ के बाइक, गर्ला है गर्ला। न भाग्य खराब भएपछि के हुन्छ भने यस्तो भान्छु यार, यत्रो गढेछ क्या। आएको छ। ट्रायल पास भयो है साथी। यो गाडीको नम्बर कस्तो भयो होला, 2226 के। अनि त्यो तिनटै दुईलाई जोड्यो भने 6 हुन्छ नि होइन। यही चोकमा झर्नुहुन्छ तपाईँ? ए कति तिर्नुहुन्छ त्यहाँबाट यहाँसम्मको भाडा? 70 तिर्नुहुन्छ है। मलाई कति दिने? 80? ल त है ल। यहाँ एम्बुलेन्स रहेछ नि त नि। यो एम्बुलेन्सको यो अगाडिपट्टि जहिले उल्टोमा लेखेको हुन्छ नि एम्बुलेन्स, किन थाहा छ? यो एम्बुलेन्स उल्टो लेख्नुको रिजन के हो भने अब जस्तै एम्बुलेन्स तपाईँहरूको गाडीको पछाडि आइरहेको छ भने तपाईँहरूको मिररमा तपाईँहरूले त्यो एम्बुलेन्स उल्टो लेखेको एम्बुलेन्सलाई सुल्टै पर्नु भने देखिन्छ क्या गाइस। त्यही भएर एम्बुलेन्समा जहिले पनि मिरर गरेर लेखेको हुन्छ क्या एम्बुलेन्सको स्पेलिङ। ओहो यो दिदीले चाहिँ अब यसरी डोकोमा लिएर जाँदै हुनुहुन्छ होइन। जानु जानु जानु। ए इट्टामा बोकेर लाँदै हुनुहुन्छ, इट्टा बोकेर लाँदै हुनुहुन्छ इट्टा है। एउटा कुरा ल हेर्नु न, उहाँको एज हेर्नु, उहाँले गरिरहेको काम हेर्नु होइन। म के भन्छु भने सबैजना चाहिँ अब होइन आफ्नो कामप्रति उत्तरदायित्व राम्रो हुनुपर्छ, उत्तरदायित्व हुनुपर्छ के। अलिकति के भनौँ भने अब नेपाली धेरै गहिरो बोलियो क्या हो होइन। जे होस् मेहनत गर्दै हुनुहुन्छ, मेहनत मान्छेहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ क्या। ए बुद्ध चोक आइपुगेँ। यस्तो यस्तो यार चोकको नामहरू पनि यस्तो शान्तिप्रिय छ होइन, मान्छेहरू कस्तो अशान्ति हुने हो क्या होइन त नि भन्नु त। बुद्धको मार्गमा हिँड्नुपर्ने मान्छेहरू यार के हुन्छन् के हुन्छन् यार, एकैचोटि आवेशमा आइदिने कि फेरि नेपालीहरूको खुन फेरि साह्रै तातो क्या, धेरै लोकल कुखुरा खाएर होला। ऊ यहाँ यो यसरी धपाइदिन्छ अनि कुकुरले हान्दैन त। ए बाजे के गर्नु भयो हो, यस्तो काम त गर्नु भएन नि बाजे यार, कहाँ रोडतिर कुकुरलाई धपाइदिन्छ नि यार। हेलमेट लाएर हिँड्नु है सोल्टी। बाइक गुडिरहेछ। Hello everyone, welcome into the channel NQ Moto Vlogs all the way from Beltar Bazaar. प्रवेश यता रहेछ कि बेलटार उदयपुर, यो 1 नम्बर प्रदेश रहेछ है गाइस। यो हेटौडा चाहिँ 278 किलोमिटर, काठमाडौँ 302 होइन, भिमान 132, यही बाटो फेरि कटारी 82 होइन, यस्तो यस्तो रहेछ। हात्तीसार यता रहेछ। न यता जानु कि के जानु, यता जानु कि उता जानु यार, उतातिर गयो भने हल्का सिनहरू हेर्न पाइन्छ है, उतैतिर जाऊँ क्या है। ल साथीहरू अब हाम्रो प्लान चाहिँ धरान 43 रहेछ, धनकुटा 90, ल्याङलुङ 151, काकडभिट्टा 156। ल साथीहरू अब हामी चाहिँ यहाँबाट माथितिर लाग्यौँ है, यतातिर जाऊँ क्या हो, यतातिर राम्रो राम्रो ठाउँहरू छ जस्तो लाग्यो क्या। ए यार उ त्यो मान्छेले मलाई बोलाइरहेछ यार, उ त्यो मान्छेले लगिदिनु पऱ्यो क्या हो। यतैतिर गइदिउँ न होइन, जाँदा जाँदा यो दाइ पनि जाने रहेछ जस्तो लाग्यो कि, यो दाइलाई लगिदिनु पऱ्यो। अघि मैले लिएर आएको दाइ हो होइन। यो दाइले मलाई हेर्दै हुनुहुन्छ, यो दाइलाई म लिफ्ट हान्छु कि, वहीँबाट हात देखाउँदै हुनुहुन्छ होइन। मेरो दाइ म तपाईँको लागि आउँदैछु दाइ, तपाईँ र म जाने हो, आउनु जाम जाम जाम। तपाईँले मलाई अघिबाट कुरिराख्नु भएको थियो कि नै भन्नु त?
कहाँ पुग्ने हो?
सुपाडे।
के छ भाइ? हजुर यहाँबाट यता जाने हो?
हजुर।
ए गाडी पाउनुहुन्छ होला नि त अब यहाँबाट है।
पाउँछु।
ल ल ल, केमा जानुहुन्छ? उति माइक्रोमा हो?
अब कुनमा लग्छ।
ए ल ल, अब जुनमा लाग्छ त्यसमै जानु पऱ्यो कि अरे होइन?
धन्यवाद धन्यवाद।
ल हजुरलाई म उतै उतै रोकिदिउँ क्या है।
ल धन्यवाद।
ल दाजु है त, ल ल ल, गाडी हेरेर बाटो हेरेर क्रस गर्नु हौ, गाडी आइरहेछ फेरि सुइँगाइदियो ल फेरि। ल है त, घुम्ने ठाउँ कता छ राम्रो? घुम्ने ठाउँ कता छ राम्रो
उतैतिर छ।
छ? ल आउनु जाऊँ ल, म यसो घुम्न निस्केको हो। ल बस्नु, अघि मैले लिएर आएको दाइ हो कि। तपाईँलाई बाइकमा डर लाग्दैन नि?
लाग्दैन।
ल ठिक छ। ल के काम गर्नुहुन्छ?
म त किसान।
खेती किसान गर्नुहुन्छ?
हजुर।
ए ए कहाँ हिँड्नुभयो त नि अहिले?
अहिले म फतेपुरबाट आएको।
ए फतेपुरबाट। अनि जाने चाहिँ कहाँ हो?
सुपाडे।
के बाडे?
सुपाडे सुपाडे।
सुपाडे? कति टाइममा पुग्छ?
5-10 मिनट लाग्ला।
ए नजिकै रहेछ भनेपछि।
हजुर।
यहाँबाट दाइ त्यो चतराको पुल कति टाइममा पुग्छ?
जत्रा पुग्नै लाग्छ।
ए बाटो त यही हो कि, समय कति लाग्छ होला है?
तपाईँ बाइकमा तपाईँको 20-25 मिनट।
ए ए ए ल ठिक छ, अब दाइलाई लिएर गइदिउँ न होइन। अब म पनि यतै जाँदै थिएँ, अघि पनि मैले नै दाइलाई लिफ्ट दिएको हो। अनि यस्तो हेरेको चोकमा दाइले गाडी नै भेटिरहेको थिएन, म घुम्न हिँडेको मान्छे है। अब सो अब के गर्नु, अब लगिदिउँ न त फेरि हाम्रो मन फराकिलो छ यो बाटोभन्दा पनि है। ल साथीहरू सबैलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आयो यता पानी नपरोस् यार, मौसम हेर्दाखेरि पानी पर्ला जस्तो लागिसकेको छ मलाई होइन। सो अहिले हाम्रो घडीमा चाहिँ कति बजिरहेको छ? 1 बजेर 22 मिनट गइसकेको छ होइन गाइस, 1:22 भइसकेको छ है। सो आजको चाहिँ अब 30 गते, आज भदौ महिनाको 30 गते सोमबार गाइस होइन। अब हामी यस्तो उकालो बाटो उक्रिरहेको छ, रामपुर 13 किलोमिटर रहेछ है। सो अब आजको भ्लगमा चाहिँ अब यसो घुम्ने ठाउँहरू खोज्दै हिँडिरहेको छु। अब ट्राफिक चेकिङबाट त म अब आजभोलि डराउँदिनँ खासै होइन, डर मान्नु नि हुँदैन होला। राम्रो काम सही तरिकाले गरौँ होइन, सही तरिकाले हिँडौँ, कन्डिसनमा हिँडौँ होइन, कागजपत्रहरू लिएर। ल चौदण्डीगढी नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। तपाईँ हामी सबैलाई धन्यवाद छ साथीहरू। ल यस्तो यस्तो ठाउँहरू चाहिँ भिडियोहरू हेर्नुको लागि चाहिँ अब हाम्रो च्यानलमा जसरी तपाईँको प्रवेश भएको छ, जसरी आउनु भएको छ होइन, जस thank you so much for coming in to my channel. भाइ नहल्लिनु है, नहल्लिनु है, फेरि लड्नु होला नि फेरि। ट्याक्क यस्तो यस्तो घोप्टिने काम नगर्नु ल, दायाँ घोप्टिने बायाँ घोप्टिने होइन, सोझो बसिराख्नु। सो त्यही हो साथीहरू, अब यस्तो हो कि अब लिफ्ट त दिइन्छ होइन, सबले सबलाई दिन्छ, तर के हो भने अब बस्ने तरिका पनि सिकाउनु पर्ने हुन्छ क्या। फेरि तपाईँ हाम्रो चलाइ अनुसारको मान्छेहरू बस्न जाने भने सजिलो हुन्छ, जानेन भने फेरि लड्ने सम्भावना धेरै हुन्छ फेरि। त्यही भएर कहिलेकाहीँ राम्रो गर्दा गर्दै नराम्रो भइदिन्छ क्या। म पनि ढोकौँ न यार। ओहो यार, चौबन्दी चोली र तिम्रो रातो रिबन, ढाका साडीमा मुस्केर हिँड्दा चोर्यो यो मन। के भएछ यहाँ अङ्कललाई? ठिक छ नि? ल बाटो त बबाल घुमाउरो रहेछ त। अनि कसलाई ए यो तपाईँको सुपाडे?
सुपाडे।
के हो दा यो ठाउँको नाम किन सुपाडे भएको? सुपारीको बोट धेरै पाइन्छ क्या यहाँ?
पहिलेदेखि सुपाडे त।
ए कजवे रहेछ। ल आएछ त तपाईँको ठाउँ त नि।
हजुर
ल यही चोकमा झर्नुहुन्छ तपाईँ?
हजुर।
ए कति तिर्नुहुन्छ त्यहाँबाट यहाँसम्मको भाडा?
70।
70 तिर्नुहुन्छ है? अब मलाई कति दिने? 80? ल दाइ है ल। ओए मा ओए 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 ए बल्ल सय हानेको यार, बच्चाहरू निस्किन लाग्यो, रमाइलो। ल साथीहरू, अब हामी सुबाडे बजार कटिसक्यौँ होइन। अब हामी हल्का अगाडि अगाडि बढिरहेछौँ। अब घडीमा टाइम त्यस्तै भइरहेछ, 1:25 हुन लागिसक्यो होला। मौसम राम्रै छ है, अब पानी परिदियो भने त अब त्यो भगवान् भरोसे। यतातिरको हाइवे राम्रो छ, जे होस् बाटो राम्रै छ। बाटो राम्रो छेवैको ढलले, माया लाको होइन छलले, जुनै राम्रो जुनको किरण, चिरने भए यो छाती चिरन। ल साथीहरू, हामी कसको गाउँघरतिर आइसकेको छौँ होइन, कमेन्ट गर्नु होला तपाईँले यो ठाउँ चिन्नुभयो भने। सो I hope अब हाम्रो कन्ट्रीमा चाहिँ धेरै छिटो राम्रो तरिकाले सोलुसन होस् होइन। जुन अहिले हाम्रो देशको स्थिति अहिले जुन यो एकदम उम्लिरहेको पानी जस्तो भइरहेछ नि होइन, त्यो अब सम्म होस्, लेभलमा होस्, एउटा चाहिँ ताल जस्तो होइन सम्म परेर बसोस् यार। लास भयो कि अब यो मान्छे मर्ने, अब यो प्राइभेटदेखि लिएर पब्लिक प्रोपर्टीहरूमा जलाउने, यो लुटपाट गर्ने, यो अति भयो है। यस्तो यस्तो काण्डहरूले गर्दाखेरि चाहिँ नेपालमा कतिको मान्छे शिक्षित छ, कतिको अशिक्षित छ, कतिको चोरहरू छन् भन्ने कुराहरू छर्लङ्ग देखाउँछन्। त्यही भएर लुगा राम्रो लाउँदैमा, मेकअप राम्रो गर्दैमा मान्छेहरू राम्रै हुन्छ, असलै हुन्छ भन्ने छैन है साथीहरू। तपाईँहरूले यो चाहिँ उदाहरणदेखि नै राख्नुभएको छ होला है। टिकटकमा कति राम्रो राम्रो मान्छेहरूले पनि कति नराम्रो नराम्रो काम गरिराख्नु भएको छ। त्यही भएर अब आफू त यस्तो अब हुलदङ्गामा नि लागिएन एक हिसाबले होइन। यो नानीलाई नि लगिदिउँ क्या हो। ए बहिनी त उता गइन्, जाने हो जाने, चतर जान लाग्यो म त। एउटा सिट खाली छ है, कोही जाने भए। हजुर ए ल ल ल हुन्छ, गाडीमा आउनु न। अब यस्तो हो कि साथमा एकजना एउटा बच्चा पनि थियो, बच्चाहरूलाई फेरि चिसो हावाले हान्छ नि त होइन, त्यही भएर सोच्न पर्दा है गाइज, त्यही भएर सोच्नुपर्ने हुन्छ है। ल अनि त्यही हो, म के भन्दै थिएँ भने होइन, हेर्दाखेरि यति राम्रो राम्रो देखिने मान्छेहरू पनि क्या चोरहरू हुने रहेछ है, क्या चोर हुने रहेछ क्या आएको छ। ट्रायल पास भयो है साथीहरू। कस्तो राम्रो छ यताको सिनहरू हेर्नु न। अहिलेको यो सिजनमा चाहिँ त्यो एउटा के सेतो सेतो खालको के पलाउने सिजन रहेछ क्या, कति बवाल देखिरहेको। पानी पर्छ क्या एक थोपाले त हाने यार। वाह कति राम्रो गाउँघरहरू बस्तीहरू है। यहाँ चाहिँ बन्दै गरेको रहेछ। ल साथीहरू भिडियो हेर्दै गर्नु होला। रामपुर कति 7 किलोमिटर रहेछ ल, यतातिर पनि रामपुर भन्ने ठाउँ रहेछ नि त। अनि यो बाटोमा चाहिँ मेरो सेकेन्ड टाइम राइड हो है। अब सकभर मैले चाहिँ के सोचिरहेको छु भने अब दसैँभन्दा अगाडि चाहिँ म अलिक टाढा टाढा म जाँदिनँ, यो बाजेलाई लगिदिउँ क्या हो, हेर्दै हेर्दैनन् बुढा, अनि कहाँ लग्नु फेरि मलाई मन्त्र पढाएर फेरि जादु गरिदिनु होला। ओ के हो मेरो क्यामेरा के भयो, कता गयो? लाल बजार हो के हो यो ठाउँको नाम? लाल बजार रहेछ त नि। बाजेले के भेटाउनु भयो? नरिवलै भेटाउनु हो क्या?
साथीहरू यहाँको घरहरू चाहिँ प्रायः जसो अब काठहरूको घरहरू चाहिँ धेरै बन्ने रहेछ है, काठको घरहरू, आरसिसी घरहरू पनि टन्नै रहेछ है। हेलो दिदी, ल है यहाँ बाजेहरू बाटो काट्दै हुनुहुन्छ, हाम्रो आदरणीय बाजेहरू स्लो मोसनमा दाजु है, पक्कै पनि खानुभएको थियो होला काजु होइन। Let's go. Itahari only 43। आज मसँग हल्का ब्याट्री अलिक कम छ के, ब्याट्री त कम होइन कि चार्ज कम छ कि ब्याट्रीमा। ए पिरतीको मिठो तिर्सना हो। यहाँ चाहिँ पानीहरू चाहिँ पुरा माथिबाट बग्छ कि, यस्तोलाई कजवे भनिन्छ क्या साथीहरू। यस्तो यार बाटो पनि यार खतरा खुत्रो घचा घुचुक छ यार, रमाइलो हुन्छ क्या एलोन एलोन राइड हान्नु पर्ने के। अब यस्तो हो, अब आफूलाई जहाँ मन लाग्छ त्यहाँ रोक्नु पायो, बस्नु पायो होइन। खाली भएपछि एक सिट खाली भइहाल्छ, सहयोग गर्नु पायो, भिडियो भइहाल्यो, कन्टेन्ट पनि भइहाल्यो, तपाईँको पनि मन पनि प्रसन्न भयो नि त। फर इक्जाम्पल मैले आजको दिनमा एउटा मान्छेलाई यस्तो यस्तो गरेँ, यस्तो लिफ्ट दिएँ, यो दियो त्यो दिएँ होइन, तपाईँको आफ्नै मन सन्तुष्टिको लागि पनि सोलो राइड बवाल हो कि गाइस। दुनियाँ is Golo and के गो सोलो। यहाँ चाहिँ 4 नम्बर वडा कार्यालय रहेछ है, कसको हो? बेलुका नगरपालिका रहेछ। के हो यो बेलुकामा मात्रै खुल्छ क्या यो नगरपालिका? हिलारियस। ओए यहाँ त क्या बवालको फुलहरू फुलिरहेको रहेछ त यार, हेरौँ न। यसरी रोडको चाहिँ आफ्नो लेनबाट अर्को लेनमा जाँदाखेरि चाहिँ होइन, पछाडिको मिरर चाहिँ हेर्न नबिर्सिनु होला है, फेरि बजाइदिन्छन् फेरि पछाडिबाट। ए बवाल कुदेर गइदिउँ है, तर बाटो लामै छ क्या गाइज। ओ फो उड्यो। रामपुर 4 किलोमिटर, अघि 7 थियो है, कति छिटो हामी 3 किलोमिटर क्रस गरिसक्यौँ गाइज। यो भ्लग चाहिँ अब कहाँ एन्ड हुन्छ थाहै छैन है। अब I hope अब चतराको पुलमा गएर म एन्ड गर्छु होला। यो भाइलाई लगिदिउँ क्या, घर जान लाएर चाहिँ फेरि कहाँ मैले लगिदिएर भयो त। रमाइलो। कटारी खोला पुल हो यो। कटारी जाने गाडीहरू प्रायः जसो रातै हुन्छ यार है, पुरा रातै हुन्छ क्या कटारी महिलाहरू। यो गाडीको नम्बर कस्तो भयो होला, 2226 क्या, अनि त्यो तिनटै दुईलाई जोड्यो भने 6 हुन्छ नि होइन। म अस्ति नै यहाँभन्दा अलिकति अगाडि के धन्न लडेको क्या। अब बाटै अब अलिकति कस्तो कस्तो छ होइन, अब बाटोलाई दोष नदिउँ, आफैलाई दोष दिउँ होइन। वाह कस्तो राम्रो है सिनेरिजहरू, डेटिङ स्पटहरू रहेछ है। यसरी नै अगाडि पछाडि अगाडि पछाडि हेरिरहेको थियो अगाडिबाट, अनि पुरै अनि खसी बाख्रा आइदिएको थियो कि अस्तिको लास्ट टाइममा है। ल मजा लाग्छ यार होइन, बसिरहेछ बाइकमा होइन, सरर दायाँ बायाँबाट जङ्गलहरू रुखहरू कटिरहेछ होइन, सिनहरू गइरहेछ, मजा लाग्छ नि। अघि एकजना मान्छेलाई सुपारीमा झारेँ, अब अर्कोलाई अब पान भन्ने ठाउँमा झार्छु, अनि त्यसपछि पान सुपारी हुन्छ। उड्छ के बाइक त यार, हल्का मात्रै बनाउनु पर्ने बाँकी छ के, धेरै कुरा बनाइसकेँ। बुद्ध चोक आइपुगेँ। यस्तो यस्तो यार चोकको नामहरू पनि यस्तो शान्तिप्रिय छ होइन, मान्छेहरू कस्तो अशान्ति हुने हो के होइन त नि भन्नु त। बुद्धको मार्गमा हिँड्नुपर्ने मान्छेहरू यार के हुन्छन् के हुन्छन् यार, एकैचोटि आवेशमा आइदिने कि फेरि नेपालीहरूको खुन फेरि साह्रै तातो के, धेरै लोकल कुखुरा खाएर होला। ऊ यहाँ यो यसरी धपाइदिन्छ अनि कुकुरले हान्दैन त। ए बाजे के गर्नु भयो हो, यस्तो काम त गर्नु भएन नि बाजे यार, कहाँ रोडतिर कुकुरलाई धपाइदिन्छ नि यार, हेलमेट लाएर हिँड्नु है सोल्टी। ओ यस्तो साउन्ड हानिरह के हो यहाँ एम्बुलेन्स रहेछ नि त नि। यो एम्बुलेन्सको यो अगाडिपट्टि जहिले उल्टोमा लेखेको हुन्छ नि एम्बुलेन्स, किन थाहा छ? यो एम्बुलेन्स उल्टो लेख्नुको रिजन के हो भने अब जस्तै एम्बुलेन्स तपाईँहरूको गाडीको पछाडि आइरहेको छ भने तपाईँहरूको मिररमा तपाईँहरूले त्यो एम्बुलेन्स उल्टो लेखेको एम्बुलेन्सलाई सुल्टै पर्नु देखिन्छ क्या गाइस। त्यही भएर एम्बुलेन्समा जहिले पनि मिरर गरेर लेखेको हुन्छ क्या एम्बुलेन्सको स्पेलिङ। इटरी 38 किलोमिटर रहेछ नि त इटरी त।
यताबाट गएर इटरी पुगेर उताको बाटोबाट आउनु पर्ला जस्तो लाग्यो यार। Do not use cell phone while riding. ल रामपुर आइपुग्नु लाग्यो सायद गाइज हामी। रामपुर दामी रहेछ यार यो ठाउँ पनि। यतातिर विकास राम्रै भएको रहेछ। अब ठाउँको भन्दा पनि जनताको विकास भनेकै ठाउँको विकास पनि हो एक हिसाबले। ए हो यस्तरी यार पुलमा यस्तै रोकेर बस्नु भएन नि यहाँ ट्र्याक्टरहरू यार। यो रामपुर भन्ने ठाउँहरू चाहिँ धेरै जसो उतातिर सुनिन्छ क्या, पश्चिमतिर क्या, पाल्पाको रामपुर होइन, अरू ठाउँ पनि होला रामपुर भन्ने। ल ठाउँ चाहिँ रमाइलो छ। ल हेर्दै गर्नु होला भिडियो है। यो सब भन्दै हामी हल्का अगाडितिर हिँड्यो। कता कता देखाऊँ त नि, को कोलाई देखाऊँ, सबैलाई देखाऊँ यो भिडियोमा, सबैलाई, सबै मान्छेहरू आउनुभयो मेरो भिडियोमा है। ल अब यस्तो गर्दै अब हामी अगाडि बढ्यौँ। अब कसम यार मलाई एउटा कुरा माया लाग्छ कि मेरो बिहा होस् नहोस् होइन, यो कुमारी ब्याङ्कको चाहिँ बिहा होस् यार। कुमारी जहिले कुमारी रहने भयो क्या। यहाँ फेरि तीर धनुष रहेछ फेरि यहाँ। ओहो यो दिदीले चाहिँ अब यसरी डोकोमा लिएर जाँदै हुनुहुन्छ होइन। जानु जानु जानु। ए इट्टामा बोकेर लाँदै हुनु, इट्टा बोकेर लाँदै हुनुहुन्छ। इट्टा है। एउटा कुरा ल हेर्नु न, उहाँको एज हेर्नु, उहाँले गरिरहेको काम हेर्नु होइन। म के भन्छु भने सबैजना चाहिँ अब होइन आफ्नो कामप्रति उत्तरदायित्व राम्रो हुनुपर्छ, उत्तरदायित्व हुनुपर्छ के। अलिकति के भनौँ भने अब नेपाली धेरै गहिरो बोलियो क्या हो होइन। जे होस् मेहनत गर्दै हुनुहुन्छ, मेहनत मान्छेहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ क्या। ल भ्लग गर्न आयो भने नेपाली बोल्न पनि जान्नै पर्ने हुन्छ क्या गाइस होइन। कसम हो, नेपाली बोल्न जानिएन भने त भ्लग त महाकसम खोया हुन्छ। खार खोला पुल केटाहरू के लुगा सुगा धोएर आयो क्या हो, लुगा धोएर आएछन् केटाहरू। कोसी पुल 10 किलोमिटर रहेछ नि त। ल गाइस यहाँबाट अब कोसी पुल चाहिँ 10 किलोमिटर मात्रै छ। अब 10 किलोमिटर भनेको 10 मिनटको भिडियो हो, हेर्दै गर्नु होला। फेरि हाम्रो अनकट आउँछ ल रन्डी ए गयो गयो गयो। कस्तो ठाउँ थियो भने झ्याप्प ब्रेक हानौँ भने पनि अब यो माटोहरू छ नि त रोडमा, त्यो भएपछि ब्रेक राम्रो गतिलो लाग्दैन कि, चिप्लिन्छ क्या टायर। त्यही भएर चाहिँ यो ब्रेक भन्ने कुरा पनि हतार पतार हानिहाल्नु नि हुँदैन क्या गाइस, धेरै कुरा सोच विचार गर्नुपर्ने हुन्छ। हो यो बाटोमा यसरी बसिरहेको हुन्छ नि यो चाहिँ अब खसी बाख्राहरू होइन, गाईबस्तुहरू कतिखेर उठेर आफूतिर आइदिन्छ थाहा हुँदैन, त्यही भएर सेफ जानुपर्ने हुन्छ है। जङ्गली इलाका छ, अलि सावधान नै हुनुपर्छ। यस्तो यस्तो जङ्गलको बाटो यदि तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँको बाइकमा पेट्रोल चाहिँ अनिवार्य हुनुपर्छ। यस्तोमा पेट्रोल सकिएर चाहिँ तपाईँ यहाँ डोराउनु पऱ्यो भने नि तपाईँलाई हेल्प गर्ने मान्छे नआइदिन पनि सक्छ कि गाइस। त्यही भएर अरू होस् नहोस् पेट्रोल र मोबिल तपाईँको बाइकमा अनिवार्य। ल साथीहरू अब दसैँ आउँदैछ, अब जुवा तासहरू अब खालोहरू जमिरहेको होला है। तर जस म सबैलाई के भन्न चाहन्छु भने अब घर परिवार सोचेर, तपाईँको आर्थिक स्थिति सोचेर होइन, जुवा तासहरू सकभर नखेल्नु होला होइन, जसले गर्दा तपाईँको घरमा झैझगडादेखि लिएर अब होइन जे पनि हुन्छ नि त, आर्थिक स्थितिहरू पुरा डामाडोल होला होइन, गाह्रो पर्ला फ्यामिलीमा। सो यहाँ चाहिँ अब अलिक गाह्रै छ, पानी बगिरहेको रहेछ है। सो अङ्कललाई जान्थ्यौँ पहिला होइन, दुईजना सँगसँगै गयो भने एकअर्कालाई छ्यापिन्छ क्या, त्यही भएर हामी चाहिँ स्लो मोसनमा जान्छौँ होइन। हेरौँ न पुरा यो चाहिँ कजवे हो क्या, कजवे भनेको यस्तो स्ट्रक्चर हो कि रोडको जसको माथिबाट चाहिँ पानी बग्छ क्या होइन। यो चाहिँ सेक्सन सेक्सनमा किन बनायो भने एउटै सेक्सन बनायो भने फेरि यो टुक्रिनेदेखि लिएर चाहिँ भत्किने भाँसिने सम्भावना धेरै हुन्छ कि, त्यो सेक्सन सेक्सनमा बनाएको हुन्छ कि गाइज। ल साथीहरू यो भ्लग चाहिँ अब कोसी पुलमा गएर म सघाउनेवाला छु होइन, हेर्दै गर्नु होला। हो यस्तो यस्तो सिग्नलहरू पनि हेर्नु होला है, ठाउँ ठाउँमा यसरी पेट्रोल पम्पको सिग्नलहरू राखिदिएको हुन्छ, तर यहाँनिर यहीँ रहेछ कि पेट्रोल पम्प। तर यो यस्तो ठाउँमा चाहिँ यसरी राख्नु अलि हुँदैन क्या, यो पेट्रोल पम्पहरू आउनुभन्दा 100 मिटर अलि वरै राख्नु पऱ्यो होइन। त्यो भएपछि के हुन्छ भने थाहा हुन्छ नि त, यहाँ त के भयो भने झ्याप्पै अब पेट्रोल पम्पको बोर्ड देख्यो अनि मान्छेले बोर्ड मात्रै हेरेको थियो, पेट्रोल पम्प कटिहाल्छ नि त यसरी।
दाहिनेतिर हेर्न खोज्यो कि तर पम्प कटिहाल्यो, त्यस्तो हुन्छ नि त। त्यही भएर अब बोर्डहरू राख्नु त राम्रो कुरा हो कि, तर कहाँ राख्ने भन्ने कुरा पनि हुन्छ क्या। मेहनत त सबैले गर्छ होइन, मेहनत गर्नु मात्रै ठुलो कुरो होइन कि, तर सही तरिकाले तपाईँको मेहनत चाहिँ सार्थक हुँदैछ कि छैन त्यो पनि हेर्न जरुरी छ क्या गाइस। म त त्यही भन्न चाहन्छु। ल बाटो राम्रो छ, म त सिन काट्नै मन छैन होइन, एकचोटि लेन्स चाहिँ पुछिदिउँ, क्यामेराको लेन्स चाहिँ टाइम टाइममा पुछिराख्नु पर्ने हुन्छ क्या। जति तपाईँको क्यामेराको लेन्स उज्यालो सफा हुन्छ नि त्यति तपाईँको भविष्य उज्यालो हुन्छ क्या। भविष्य उज्यालो कुन शर्तमा भने, कुन कुरामा भने, अब राम्रो भिडियो मान्छेहरूले हेर्न रुचाउँछन् नि त, त्यही भएर। अनि जति भिडियो राम्रो भयो त्यति मान्छेले हेरेपछि तपाईँको च्यानल ग्रो हुन्छ, प्रमोट हुन्छ। पानी पर्ला यो ठाउँहरू साह्रै रुन्छ, यो ठाउँ रहेछ यार। Last time also I coming rainfall happening happening, this time also coming rainfall happening happening. ल माकुरी के हो यस्तो यार, पानी पर्दै यार, why this rain falling यार। रुजी रुजी I going, आइलाई रुगा लाग्यो, चिसो लाग्यो गाइस, आइलाई फेरि दबाई खान पऱ्यो होइन। If NQ gets बिरामी, ओए के हो त्यस्तो झाडी झाडीमा। पहिला नि पानी परेकै हो, त्यतिखेर नि पानीमा चलाएरै अगाडि कटाएको होइन। योपालि पनि जाउँ, यो ठाउँ फेरि कस्तो छ भने होइन, पानी पर्छ पर्छ अनि अगाडि गएपछि पानी नपरिरहेको हुन्छ क्या, पानी परिरहेको हुँदैन क्या। फेरि भन्न खोजेको त्यो हो क्या, नपरिरहेको हुन्छ अरे। के हो त्यो बोलेको, कस्तो खालको नेपाली हो काइची हो। ल साथीहरू भिडियो हल्का लामै हुन्छ मेरो होइन, मैले गर्दा होइन कि, यता हो ल है। ल मा कसम एकछिन वेट हानौँ न है, पानी त लास्ट पऱ्यो यार, पानी लास्ट पऱ्यो नि त, अनि कटिन्छ त। अगाडि पऱ्यो कि परेन यार, ओए ओए डेन्जर पऱ्यो यार यहाँ त यार। ल मा कसम रुचि नै भयो यार। ओहो अरू रुचे नि क्यामेरा रुच्नु भएन भन्थ्यो, तर त्यहाँ होइन ठ्याक्कै पानी पर्ने बेलामा त्यहाँ अब एउटा जक्सन त थियो यार, यता त केही छैन। ओए मेरो आइफोन रुच्ने भयो यार, त्यहाँ मान्छे रुचे पिर छैन, आइफोनको पिर आएको नाति। ओहो यार सब रुच्यो यार। ल ऊ त्यहाँ बस्न पर्ने यो घरको मान्छे मलाई चिन्छ यार। छ्या पानीमा रुच्यो यार, यस्तो पानीमा रुच्यो यार, यस्तो रुच्यो यार, छ्या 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 छ्या। होइन होइन मलाई रुच्नु छैन, म ऊ त्यहाँ गएर रोकिहाल्छु है। ऊ यहाँ बसौँ यार, कसले ओइ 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 कसले कुखुराहरू भएको ठाउँमा बसौँ है, कुखुराहरू भएको ठाउँमा। दोष म पनि आएँ दोष। ल म तिमीहरू चाहिँ किन भागेको? झन् तिमीहरू भएर म यहाँ आएको, तिमीहरू चाहिँ भागेको। यी मा ल बाइक लड्यो गाइस, कन्टेन्ट हो क्या मान्छे हो। अँ यहाँ गर्दो रहेछ के, बाइक गर्ला है गर्ला।
राम्रै भएको।
न भाग्य खराब भएपछि के हुन्छ भने यस्तो भाँच्छु यार, यत्रो गढेछ क्या, बाइक स्ट्यान्ड लगाउनु लगाएको हेर्नु न, ट्याक्कै भाँचिदियो भने कस्तो नमजा लाग्यो क्या, यहाँबाट भाँच्छु यार। अब अगाडि बढ्नुपर्ने हुन्छ। ल साथीहरू अब हामी यहाँबाट हिँड्यौँ है एकछिन। जे होस् यो घरलाई धन्यवाद है, यो घरले गर्दाखेरि चाहिँ भनौँ न हामी यहाँ बस्न पायो, यो ठाउँमा बस्न पायो, एकछिन भयो रेस्ट गर्न पायो है। अब हामी जाँदैछौँ यहाँबाट महल भन्ने ठाउँ आइपुग्यो हामी, रङ महल होटल रे सेकुवा कर्नर। ल अब आयो, अब भिडियो चाहिँ अब राम्रै आउँछ होला, किनभने मौसम अब एकदम फ्रेस भइरहेछ नि त। कस्तो यार सोचेकै थिएन कि यस्तो हुन्छ होला भनेर, सोचा नैथा भइहाल्यो नि त गाइज। पानी यहाँ चाहिँ स्टिल हल्का हल्का चाहिँ परि नै रहेको छ होइन, तर जान चाहिँ जाऊँ है, अगाडि बढौँ। कस्तो नमजा लाग्छ कि अब यो एउटाले गर्दाखेरि अर्को किन्नुपर्ने हुन्छ क्या। हल्का हल्का सिमसिम सिमसिम पानी चाहिँ परि नै रहेको छ साथीहरू। सो यतातिर चाहिँ बाटोहरू धेरै ठाउँमा बगाउने खालको छ अरे के, माथिबाट आउने पानीहरूले गर्दाखेरि होइन, बाढी पहिरोले गर्दाखेरि यस्तो बगाउने खालको छ अरे के पानी बग्ने ठाउँहरू। अस्ति नै के त एउटा बाबा छोरीलाई त्यो बाइकमा जाँदाखेरि होइन बगाइदिएको थियो नि त होइन, जसमा चाहिँ छोरीको मृत्यु भएको थियो क्या, बाबा चाहिँ पौडेल बाँच्न सफल हुनुभयो भनेर न्युज आएको थियो नि त। त्यो ठाउँहरू पनि अब आउँदैछ, अलि अगाडि हो त्यो पुल कटिसकेपछि। तर सकभर अब यही बाटो त के फर्किनु है, त्यही बाटो गइने त होला नि, उताबाट गयो भने गाउँ नजिक पर्छ जस्तो लाग्छ। हेरौँ अब के हुन्छ है, जान चाहिँ जाउँ, आइसक्यो अब हामी अब कोसीमाथि आइपुग्नु लागिसक्यो होइन। आयो भिडियो राम्रै आइरहेको छ होला, अडियो पनि ठिकै आइरहेको छ होला होइन। पानी चाहिँ कस्तो आँखाभित्रै छिर्दिरहेको कि फेरि त्यो उडेर आएर के। वा मौसम भइहाल्छ यार। अनि साँच्चै है तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यतातिर प्याराग्लाइडिङ गर्ने ठाउँ छ नि, त्यो अलिकति कहाँबाट हो है, कटे क्या हो, कटे छैन क्या हो। अब यो आउने, अब जुन चोक आउँछ नि त्यहाँबाट माथि लाग्ने होला। त्यो पानी पर्ने सिजनमा सबसे झ्याउ भनेको चाहिँ अब पानी पर्छ होइन, बाइकहरू कस्तो धुलो मैलो हुन्छ, हिलो हुन्छ क्या, धुलो भन्दा नि हिलो र मैलो हुन्छ। कस्तो जाडो पो भयो यार, रुच्दियो क्या एकैछिनमा होइन, दामी पानी पर्थ्यो, दामी रुच्दियो क्या फेरि क्या एकैछिनमा क्या। ओहो पुरा पानी पानी हो क्या अरे भयङ्कर। बेलुका सोमबारे कोसी पुल 3 किलोमिटर रहेछ। सोमबारेबाट चाहिँ जान्छ कि साँच्चै, मैले बिर्सेको है, तपाईँहरूलाई भन्नु बिर्सेँ। त्यही सोमबारे चोकबाट चाहिँ माथि उकालो लाग्ने हो कि त्यो प्याराग्लाइडिङ गर्ने ठाउँ जानुको लागि। कस्तो चिसो पो भयो यार, जुत्ता पनि रुज्यो, लुगा पनि रुज्यो। ओ तेरिकी माइकी मिष्टी भयो नि त। अनि भगवान्की सृष्टि दूरदृष्टि। यतातिर डेन्जर छ क्या गाइस बाटो पुरै, अब पहाडहरू अलि झर्ने खालको पहाडहरू छ क्या, त्यही भएर अलिक सेफ हुनुपर्छ है। हेर्नु यतातिरको यो ठिक छ, यतातिरको भाँचियो यार, कस्तो नमजा लाग्यो गाइस। भने नि vlogging is not that easy के, जति तपाईँ हामी सोध्छौँ नि त्यति सजिलो छैन के होइन। घाम पानी केही नभनी हिँड्नुपर्ने हुन्छ होइन। त्यही हो आफ्नो क्यारियर, आफ्नो फ्युचर, अब आफ्नो एउटा जुन यो प्यासनको लागि चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ। कसैले कर काप त होइन कि, तर पनि we love this fun, this adventure होइन। तर मलाई पानी परेको त मजा नै लाग्छ यार, तर जे भए पनि कि आफू रुचे पनि जे भए पनि। Wow, look at the place, what a beautiful place. Itahari only 28 kilometer. Itahari 28 पुगेर चाहिँ म फर्किनु भन्दा त म त सोचेँ यही बाटो फर्केको सजिलो, तर उतैबाट फर्किनु पर्ला है। इटहरीमा यसो खाजा खाने अनि फर्किने। वा कस्तो राम्रो त्यहाँ खोला बगिरहेको रहेछ। अनि त्यो यस्तो के बगेको बेलामा पानी कस्तो व्हाइट देख्छ नि होइन, कस्तो दामी लाग्छ यार। वा कस्तो राम्रो देखिरहेको छ इन्भाइरोमेन्ट होइन। उता त झन् पानी, मैले फेरि रेनकोटै हाल्न बिर्सेछु होइन, हालेन छु के, हालेन छुके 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 छुके। ल अब आइपुग्नु लागिसक्यो है अब कोशी नदीको पुल। यहाँ भात खान पाइन्छ भनेर लेखेको रहेछ है। ल यहाँ सबजना होइन पानी परेर रोकिराख्नु भएको रहेछ क्या हो।
पानी पर गया, फेरि पानी पर गया गाइस, ठन्डी लग रही है मुझे। ल म चाहिँ जाँदैछु है, अब छिटो एकैछिन पुगि नै हाल्छु होला। सो त्यही हो, तपाईँहरू पनि घरमा बस्दै हुनुहुन्छ भने होइन, यसो खाजा नास्ता चिया सिया खाएर बस्नु होइन। Don't stay hungry. यो हङ्ग्री भन्ने एउटा देश छ क्या गाइज होइन। वेयर are you from भन्दाखेरि हङ्ग्री रे के होइन। अनि एउटाले फेरि hungry, are you feeling hungry रे के फेरि, भन्ने मतलब चाहिँ के भोक लाग्छ र भने जस्तो के, त्यस्तो हुन्छ कि यो देशको नाम सुन्दाखेरि। ल साथीहरू है, अब हामी यहाँ कोसीको पुलमाथि आइपुग्न लागिसक्यौँ होइन। तपाईँहरू हेर्दै गर्नुहोला, म पनि हेर्दैछु। रियल इन्जोय गर्नुपर्ने हुन्छ कि, रियल के guys, not fruity, just real के। वा ल हेरौँ त ल, कस्तो दामी देखिरहेछ है, कति ठुलो भएको यार यो नदी त, लास्ट ठुलो भएको छ यो नदी। कि मेरो बाइक गुडिरहेछ, कस्तो ठुलो छ है। यो बाटोतिर हो कि धेरै पहिरो जाने कि यतातिर छ कि बारास्थल कि के रे त्यता छ कि होइन। के अरे यो जुन छ नि यो संसारकै पहिलो, धरतीकै पहिलो चाहिँ तीर्थस्थल छ कि बारा क्षेत्र भन्छ होइन, यहाँबाट उता हो कि। र साथीहरू है, अब यस्तै यस्तै छ, उता हामी जाँदैनौँ, हामी यहाँबाट धरानतिरै लाग्छौँ कि होइन। धरानतिर भन्दा पनि अब जे होस् भनौँ न, उता गए पानीले रुझाउँछ होला। ए गाइस, फाइनली हामी चाहिँ यता यो बारा क्षेत्र चाहिँ आइपुगिसक्यौँ होइन। So here you can see the situation होइन। यो नदी चाहिँ कोशी नदी चाहिँ लास्ट ठुलो भइरहेको छ है। अब चाहिँ हामी कता जाने भनेर चाहिँ सोच्दैछु मैले होइन। र साथीहरू फाइनली हामी चाहिँ यता बारा क्षेत्र आइपुगिसक्यौँ होइन। यो कोशीको पुल हो होइन। सो उता पनि छ कोशीको पुल। सो आजको भ्लग एन्ड भिडियो म यहीँनिर आएर इन्ड गरिदिन्छु है। सो अब चाहिँ हामी कता जान्छौँ, अब let's plan है, प्लान गर्छौँ। मौसम यस्तो बवाल छ। सो धरतीकै पहिलो चाहिँ अब तीर्थस्थल भनेको यहाँ माथि हो क्या, यहाँ माथि चाहिँ हो। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, यो ठाउँ भिजिट गर्न सक्नुहुन्छ है। ल thank you so much, thank you.